दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। नेपालको पछिल्लो राजनीतिक अवस्थालाई हेर्ने हो भने देशमा संविधान जारी भएको छ। संविधान कार्यान्वयन गर्नको लागि राजनीतिक दलहरू कसरत गरिरहेका छन्। एउटा पक्ष र सँगसँगै अन्य केही राजनीतिक दलहरू यो संविधान जारी भइसके पछाडि आफ्ना माग संविधानमा सुनवाई नभएको भनेर अहिले पनि लडाईँ लडिरहेका छन् र केपी शर्मा ओली नेतृत्वको सरकारले पूरा नगरेको जुन बाचा प्रचण्ड नेतृत्वको सरकारले पूरा गरिदिने आश्वासनका साथ उनीहरू लागिरहेका छन् र संविधान कार्यान्वयन गर्नुपर्ने राजनीतिक दलहरूलाई चुनौती त छँदै नै छ। यो संविधानसँग सम्बन्धित त विषय हुँदै हो, तर अहिले अर्को एउटा विषयले प्रवेश पाइरहेको छ नेपाली राजनीतिमा। त्यो विषय हो महाअभियोगको प्रस्ताव। त्यसमा पनि अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की विरुद्ध जुन महाअभियोगको प्रस्ताव संसदमा दर्ता भयो र यसले छलफलको क्रमलाई पनि अगाडि बढाइरहेको छ र छलफल अगाडि बढिरहँदाखेरि एक दिनको छलफल टुङ्ग्याएर बैठक निकै लामो समयसम्मका लागि स्थगित गरिएको छ संविधान सभा भवनमा, जुन सभामुखले 25 गते छठ पछाडि मात्रै यो बैठकलाई निरन्तरता दिने भनेर उद्घोष पनि भइसकेको छ। यो महाभियोग प्रस्तावलाई किन यति दिन पछाडि सारियो र नेपाली कंग्रेसले जुन आफ्नो औपचारिक निर्णय अझैसम्म पनि लिन नसकेका कारण किन होला? हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका सांसद अनि केन्द्रीय सदस्य, माफ गर्नुहोला, नेपाली कंग्रेसका सांसद दीपक खड्का।
केन्द्रीय सदस्य
स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कंग्रेस जुन एउटा जनमतको ठूलो पार्टी, संविधान सभामा एउटा जुन पहिलो नम्बरको पार्टी र यो महाभियोग प्रस्ताव जसरी आयो त्यसमा नेपाली कंग्रेसले अन्य पार्टीले जस्तो समान धारणा बनाउन सकेन। हुन त नेकपा माओवादी केन्द्रले पनि अलि ढिलै गरी यसलाई औपचारिक निर्णय दिएको हो, तर नेपाली कंग्रेसले केन्द्रीय समितिको बैठकले पनि यसलाई टुङ्गो लगाउन सकेन र अहिले संसदीय दलमा प्रवेश पाएको छ। किन यति ढिलो गरी चाहिँ तपाईँहरू अगाडि बढिरहनु भएको छ?
नयनजी, सर्वप्रथम त तपाईँको यो लोकप्रिय टेलिभिजन सगरमाथामा द्वारा म सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको दीपावली र छठको सन्दर्भमा शुभकामना व्यक्त गर्न चाहन्छु। प्रसङ्ग अत्यन्तै समसामयिक यहाँले उठान गर्नुभयो। लोकमान सिंह कार्की प्रमुख आयुक्त, अख्तियारका प्रमुख आयुक्तलाई महाअभियोग लागेको सन्दर्भमा नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेर यो संसदको विषय भएको कारणले संसदमै सांसदहरूबीच छलफल गरिनुपर्छ भनेर टुङ्ग्याएको अवस्था छ। हामीहरूलाई पनि यो बडो गम्भीर प्रश्नको रूपमा चाहिँ हाम्रा अगाडि यो आएको छ। हामी पनि सशङ्कित छौँ। यो रातारात यसरी महाअभियोग जस्तो चिज एउटा संस्थाको प्रमुखलाई लगाइरहँदा महाअभियोग पारित गर्ने मुख्य दलसँग छलफल नगरिकन रातारात यो झ्यालबाट छिरेर किन दर्ता गराउनु पर्यो? यो आफैमा बडो गम्भीर प्रश्न छ। त्यसकारण नेपाली काङ्ग्रेस, तपाईँलाई थाहै छ, तपाईँले भनिसक्नुभयो, यो पुरानो पार्टी, यो ठुलो पार्टी, यसले धेरै चुनौतीहरू पार गरेर आइसकेको पार्टी हो। यो अत्यन्तै सुझबुझ राख्छ र यो जनताको पक्षमा सधैँ लडिरहने पार्टी हो। त्यसकारण जनताको मत, यसको सुझबुझ र यसभित्र लुकेका कुराहरूको चिरोफारो नगरुन्जेल नेपाली काङ्ग्रेसले निर्णय लिँदैन।
भनेपछि यो भनेको चाहिँ नेपाली कंग्रेस अन्य पार्टी जस्तो नेकपा माओवादी र नेकपा एमाले जुन रूपमा यसलाई चाहिँ अलि फास्ट रूपमा चाहिँ निर्णय गरे, नेपाली कंग्रेसमा ढिलो गरी निर्णय लिनुपर्ने कारण चाहिँ यस विषयमा अझ गम्भीर बनेर सोधखोज गर्दै जाने हो अथवा यसलाई अर्कै ढङ्गबाट लिइरहेको छ?
होइन, यो अत्यन्तै सामान्य कुरा थियो हेर्नुहोस्। र यसलाई यसो यत्रो विषयान्तर गरेर किन प्रोपोगान्डाको रूपमा लिइराखेका छन् पार्टीहरूले, दलहरूले? यहाँभित्रको लुकेको रहस्य के हो भन्ने चाहिँ आजको गम्भीर प्रश्न छ। यो जनताले जान्न पर्दछ र जनतालाई हामीहरूले बुझाउन सक्नुपर्छ, अनि मात्रै यसको निर्णयमा पुग्नुपर्छ। तपाईँले एउटा कुरा भनौँ, यो नेपाली काङ्ग्रेस तपाईँहरूलाई थाहै छ पार्टी राणासँग लडेको पार्टी हो, राजासँग नझुकेको पार्टी हो र कुनै लोभसँग नपरेर माओवादीको द्वन्द्वलाई पनि एउटा ट्र्याकमा ल्याएर जनताको सोच अनुसार राज्य सञ्चालन हुनुपर्छ, विधि विधान अनुरूप राज्य चल्नुपर्छ र विधि विधानभित्र सबै नेपालीहरू हुन सक्नुपर्दछ र अनि मात्र लोकतन्त्रको संस्थागत स्थायित्व लोकतन्त्र लिन्छ भन्ने मान्यता राख्ने पार्टी हो। त्यसरी हल्का निर्णय गर्ने, हल्का कुरा ल्याउने, हल्का कुराहरूलाई देशलाई अस्थिरतातिर लाने काम नेपाली काङ्ग्रेसले गर्दैन।
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ जुन रूपमा तपाईँले यो झ्यालबाट प्रवेश गरेर रातारात यसरी चाहिँ महाभियोगको प्रस्ताव ल्याइयो केही दलहरू मिलेर भनेर तपाईँले भनिरहँदाखेरि नेपाली कङ्ग्रेसले जुन निर्णय लिनुपर्ने थियो, जनमतको कदर गर्छौँ हामी भनेर त सभापतिले भनिसक्नु भएको छ, तपाईँको पार्टीका सभापतिले, होइन?
हो,
यो भनेको चाहिँ लोकमान सिंह कार्कीलाई अहिले यो महाभियोग ल्याउन नै पर्दैन थियो भनेर तपाईँले तर्क गरिरहनु भएको छ कि छलफल गरेर नल्याएको कारणले मात्रै यो कुरा गरिरहनु भएको छ?
होइन, यो ल्याउनु पर्थ्यो पर्दैन थियो अर्को विषय हो। अहिले त संसदको प्रपर्टी भइसकेका छ, दर्ता भइसकेका छ, यो छलफल सुरु पनि भइसकेका छ। यसलाई महाअभियोग लाउनै पर्ने कारणहरू, पर्याप्त कारणहरू जुड्छ कि जुड्दैन, यसमा चाहिँ महाअभियोग समिति पनि गठन भइसकेका छ। समितिको कार्यक्षेत्रलाई हामीहरूले अहिले हस्तक्षेप गर्ने भन्ने कुरा रहँदैन। तर यसरी ल्याउनु पर्ने कारण चाहिँ के हो? हामी कारणको खोजीमा छौँ। हामीले जनतालाई कारण भन्न सक्नुपर्दछ।
कारण त अब महाभियोग कारण त के भन्ने, कारण त के भन्ने होइन देवकजी, कारण चाहिँ एक दुईवटा कारण मैले जानेको चाहिँ
सुन्नुहोस् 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 सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, उहाँहरूले 6-7वटै 7वटा कारणै पेस गर्नु भएको छ। तर महाअभियोग लगाइहाल्नुपर्छ भन्ने कारण हो कि होइन भनिदिएका भरमा हुन्छ कि त्यो प्रमाणित हुन्छ भोलि? त्यो विषयमा चाहिँ छलफलको विषय छ। प्रमाणित भयो भने जो कोही पनि हट्न पर्दछ। मैले अघि नै भने विधिको शासनभित्र सबै अटाउन सक्नुपर्दछ। उहाँले गलतै गरे छ भनेपछि यो हट्छ। तर एउटा कर्मचारीको विषयलाई यत्रो ठुलो किन पारिराखिया छ? तपाईँलाई भनौँ, नेपाल तपाईँले बुझ्नु भएको छ, यहाँका दलहरू बुझ्नु भएको छ, यहाँको राजनीतिक परिस्थिति बुझ्नु भएको छ। अहिले हामी के गर्न खोज्दैछौँ भन्ने कुरा तपाईँहरू मिडियाका साथीहरूलाई राम्ररी थाहा छ। एकछिन भन्नुहोस्, लोकमान सिंह कार्कीले आतङ्क मचाएछन् देशमा। त्यहाँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति हाम्रो आदरणीय सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी ओली बसेर लोकमानजीलाई बोलाएर तपाईँको गतिविधि ठिक भएन, तपाईँ कि राजीनामा दिनुहोस् कि ठिक ढङ्गले सुध्रेर काम गर्नुहोस्, होइन भने भनिदिएको भए उनी तुरन्त राजीनामा पनि दिन सक्थे या सुध्रिन्थे। एक मिनटको काम थियो। यो एक मिनटका कामलाई यसरी रातारात किन गर्नु पर्यो? गर्ने बित्तिकै प्रधानमन्त्रीको अभिव्यक्तिमा पनि मैले सुनेको छु,
उहाँलाई रातभरि निद्रा लागेन भन्नुभयो उहाँले।
थाहै पाइनँ मैले त 9 बजे थाहा पाएँ भनेर उहाँले भन्नुभयो, जो प्रस्तावक पनि हुन्, उहाँका दलका मान्यहरू पनि हुनुहुन्छ। सही गरेका मान्यहरूको अभिव्यक्ति सार्वजनिक मिडियामै आइसकेका छ। होइन, हामीलाई त अर्कै प्रयोजन भनेर सही गराइयो, कुरो अर्को रहेछ, हामी त अलमलमा परिराखेका छौँ, होइन भन्ने पार्टीको बेइज्जत हुने हो कि भनेर हिजो मात्रै अस्ति मात्रै पनि उहाँहरू बिचमा आन्तरिक छलफल भइराखेको छ। यस्तो परिस्थितिमा यस्तो गम्भीर विषयमा छलफलै नगरिकन यसरी दर्ता गरेर देशलाई अस्थिरतातिर लानु हुँदैन भन्ने मान्यता हो।
अब यहाँ सुन्नुहोस्, अब जसरी तपाईँले यो तर्क गरिरहनु भएको छ लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्ताव ल्याउनको लागि केही केही कारणहरू उपयुक्त भएको खण्डमा त्यसरी ल्याइनु पर्थ्यो भनेर तपाईँको तर्कले त्यही बताइरहँदाखेरि यो रातारात भन्ने शब्द तपाईँले जसरी प्रयोग गरिरहनु भएको छ यसको लक्षणहरू पहिले नै बाहिर आइसकेका थियो। लोकमान सिंह कार्कीमा जुन सर्वोच्चमा मुद्दा परेको र लोकमान सिंह कार्कीले गरेका व्यवहारहरूलाई हेर्ने हो भने जुन सञ्चार माध्यममा आएका कुराहरू छन्, उहाँले संसदीय समितिमा उपस्थित नभएको कुरादेखि लिएर 1 2 3 4 मा भन्ने हो भने धेरै कुराहरू छन् र यस विषयमा प्रमुख दलहरूबीच पहिले पनि छलफल भएको थियो र तपाईँको पार्टीले पनि सकारात्मक सन्देश दिनुभएको कुराहरू अन्य पार्टीका अध्यक्षले पनि बताइरहनु भएको छ भने तपाईँले चाहिँ यो छलफलै नगरिकन आएको, यो रातारात आएको भनेर भनिरहँदाखेरि यो छलफल गरेर आएको भए त अहिले यो विषयले यति यो संसदमा समेत प्रवेश पाउँदैन थियो, त्यही भएर यो छापामार शैलीमा आएको हो भनेर भन्नेहरूलाई के भन्नुहुन्छ?
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अदालतमा पनि उहाँको विषयमा चर्चा छ र अदालत प्रक्रिया अगाडि बढेको छ।
अदालतले आफ्नो काम सुरु गरिराखेको छ, त्यो एउटा विषय हो। उहाँलाई महाअभियोग लागेको अर्को विषय हो, होइन? उहाँका गतिविधिसँग र उहाँको योग्यताका अलग अलग विषय हुन्।
विषयमा
तथापि उहाँको एउटा निकायमा, स्वतन्त्र निकाय न्यायपालिका जस्तो ठाउँमा उहाँको विषयमा छलफल चलिराखेको र उसले आफ्नो कार्य गरिराखेको अवस्थामा त्यहाँ टुङ्गो नलागिकन व्यवस्थापिकालाई अहिले हतार हतार गर्नुपर्ने निर्णयको कारण के? अघि नै मैले भनिसकेँ, यसरी नेपाली काङ्ग्रेस यो त 2/3 चाहिन्छ महाअभियोग प्रस्ताव पास गर्नलाई, होइन? नेपाली काङ्ग्रेसको समर्थन बेगर पास हुँदैन भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यत्रो ठुलो पार्टीलाई, लोकतन्त्रका लागि यसरी लडेको पार्टीलाई, विधि र विधानको शासनलाई स्थापित गर्नुपर्छ भन्ने मूल्य र मान्यता राख्ने पार्टीलाई यस्तो गम्भीर विषयमा सल्लाह नगरी ल्याउनु पर्ने कारण के?
सल्लाह गरेर ल्याइएको भए
मैले सुनेको छु, मैले लोकमानका कुराहरू पनि तपाईँहरूको मिडियामा पनि सुनेको छु, विभिन्न पत्र पत्रिकामा पनि सुनेको छु। कान्तिपुरमै मैले चाहिँ लोकमान कार्कीका विषयमा तपाईँलाई भनौँ 1.5 वर्ष अगाडि फ्रन्ट पेजमा के आएको थियो भने नेपालका अत्यन्त उत्कृष्ट व्यक्तिहरू 10 जना सिलेक्ट गर्दा नेपालको फ्रन्ट पेजमै लोकमान सिंह कार्कीको फोटो पनि मैले देखाएको थिएँ। आज त्यही मिडिया हो, उहाँको नियुक्ति प्रक्रिया बडै गलत थियो र यो गलत व्यक्ति भनेर भनिराखेको छ। यो पनि मैले बुझ्न सकेको छैन। मैले अघि नै भने विधि र विधानभित्र सबै आँट्नुपर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे प्रधान न्यायाधीश होस्, जोसुकै उहाँले गलत गर्दाखेरि त्यसको सजायको भागीदार हुनुपर्दछ। तपाईँलाई थाहा छ नि, सूर्यनाथ उपाध्याय पनि आयुक्त हुनुहुन्थ्यो, उहाँका पालामा पनि यस्ता धेरै खालका हत्काण्डहरू भएकै हुन्। नेपाली काङ्ग्रेसका शीर्षस्थ तहका चाहिँ नेताहरू जेल चलान हुनुभयो, अभियोग लाग्यो, प्रमाणित भयो। गिरिजाप्रसाद कोइराला जस्तो पर्सनालिटीले अदालतमै गएर बयान दिनु पर्यो नि, नभएको होइन नि, हुन्छ नै। करप्सन छानबिन गर्ने उसको कामै त्यही हो। त उहाँले केही फटाइ गरेको छ भने अहिले विषय बनिएको छ, छलफल होला, प्रमाणित होला, मैले यो वा त्यो भन्दिनँ, तर जसरी ल्याइयो यो प्रक्रिया गलत छ।
भनेपछि अहिले तपाईँका
यसरी ल्याइँदा तपाईँलाई म अझै भनिदिन्छु, यसरी ल्याउँदाखेरि शीर्ष तहका नेताहरूलाई थाहा छैन, एउटा ठुलो पार्टीलाई थाहा छैन, यसरी 150 सांसदहरू मिलेर महाअभियोग जस्तो गम्भीर विषयमा प्रवेश गर्नलाई 150 सांसद मिलेर हस्ताक्षर गरिदिने हो भने अहिले काङ्ग्रेसका माथिल्लो तहका नेतालाई नसोधिकन हामी 150 मान्छेहरू मिलेर यदि हामीलाई प्रधान न्यायाधीश मन परेन, हामीलाई राष्ट्रपति मन परेन भने अहिले तुरन्त महाअभियोगको एउटा प्रस्ताव दर्ता गराइदिने, अनि त्यो निर्णय लिन 2-2.5 महिना लाग्ने, 2-2.5 महिनासम्म चाहिँ ती निकायहरू डिफङ हुने, अनि भोलि सधैँ तर्सिरहने परिस्थिति बन्ने भयो नि त यहाँ।
होइन, तपाईँले गरेको तर्क चाहिँ कस्तो भयो भने हामीसँग शक्ति छ, हामीसँग शक्ति भयो भने हामीले जे पनि गर्न सक्छौँ भन्ने त्यो तर्क त ठिकै हो। तर लोकमान सिंह कार्कीले गरेका व्यवहारहरूलाई लिएर आधार बनाएर जुन महाभियोग प्रस्ताव ल्याइयो, तपाईँले अन्य निकायलाई पनि त्यसरी ल्याउन सकिन्छ भन्नु त अलिकति यो न्यायसङ्गत हुँदैन होला।
होइन, सुन्नुहोस् न, यो लोकमान सिंह कार्की प्रकरणको विषय सार्वजनिक महत्त्वको विषय बनेर संसदमा प्रवेश पनि पाएको हो, त्यसमा पनि छलफल गरिन सकिन्थ्यो। त्यो छलफलले त त्यो विषयले त त्यो छलफलको विषय त बन्न पाएन, टुङ्ग्यो। एउटा विषय टुङ्गिसकिसकेपछि र अर्को विषयमा महाअभियोगै लाएर ल्याउँदाखेरि यस विषयमा पर्याप्त छलफल नभइकन ल्याउनु हुन्छ कि हुँदैन, ल्याउनु पर्थ्यो कि पर्दैन थियो? नेपाली काङ्ग्रेसलाई यसरी अन्डरएस्टिमेट गर्ने, नेपाली काङ्ग्रेस जस्तो पार्टी, यति गम्भीर पार्टीलाई यस्तो गम्भीर विषयमा छलफलै नगराइकन संसदमा प्रवेश गराउने, यसको पछाडिको रहस्य के त?
त्यो प्रवेश गरायो कसले भन्दाखेरि नेपाली कङ्ग्रेसका केही होइन, नेपाली कङ्ग्रेसका केही सांसदहरू त त्यसमा साक्षी छन्।
यदि
तपाईँहरूको पार्टीले अब आफ्नै सदस्यले चाहिँ त्यो संसदमा प्रस्ताव दर्ता गरिरहँदाखेरि त्यो बोल्दाखेरि अब तपाईँले चाहिँ यसमा छलफलै भएन अहिले भन्न त सुहाउँदैन होला नि।
होइन, यो मानव स्वभाव हो, होइन? मानव स्वभाव के हुन्छ, तपाईँको उसको व्यक्तिगत स्वतन्त्रता पनि हुन्छ, केही कुराहरू उहाँहरूलाई लाग्यो होला, पार्टीले के निर्णय गर्ने, यो महाअभियोग समितिले त्यसको प्रमाणहरू कसरी जुटाउने, प्रमाण पुग्छ कि पुग्दैन, पुग्यो भने भयो भने पार्टीले पनि निर्णय गर्ला, निर्णय गर्दाखेरि उहाँ चाहिँ त्यहाँबाट हट्नु होला, त्यो अर्को विषय हो।
होइन, मानव सभा भन्दा नि पार्टीको सदस्य त अब सभा
तर जसरी ल्याइयो यस पछाडिको रहस्य के हो? आजको प्रश्न यो। यहाँ अहिले बाहिर बजारमा पनि सुनिन्छन्, हामीभित्र पनि यो प्रश्न छ। यदि कतै यो सरकारको गठबन्धनलाई टुटाउनलाई यसरी रातारात चलखेल गरिएको हो भने नेपाली काङ्ग्रेस सरकारभन्दा जनताको पक्षमा जहिले पनि उभिन्छ। नेपाली काङ्ग्रेसलाई सरकार गौण हो, यो कुरो बुझे हुन्छ।
भनेपछि लोकमान सिंह कार्की विरुद्धमा जुन जनलहर देखिएको, जुन ठाउँमा देखिएको छ, त्यो भनेको चाहिँ नेपाली काङ्ग्रेसका जनता होइनन्।
सुन्नुहोस् न, अहिले तपाईँहरूकै यो मिडियामा पनि मैले हेरेँ, लोकमान सिंह कार्कीले केही उच्च तहका व्यक्तित्वहरूलाई भ्रष्टाचारको केसमा तान्दै थिए अरे, कारवाहीका लागि फाइल अगाडि बढाएका थिए अरे, अनि उनीलाई हटाइयो रे भनेर भन्दै गर्दा भोलि ती तानिने व्यक्तिहरू भ्रष्ट भएर प्रमाणित भए भने लोकमान सिंह कार्कीका पक्षमा जनता हुन्छन् कि हामीहरूले ल्याएको महाभियोगको पक्षमा जनता हुन्छन्? यो प्रश्न होइन, यो गम्भीर विषय होइन। त्यसैले यसमा पर्याप्त छलफल हुन्छ। यो विषयले संसदमा प्रवेश पाइसकेका छ, यसमा चाहिँ महाअभियोग समिति बनिसकेका छ। फेरि बडो गजबको कुरा छ, यहाँ पनि प्रश्न छ, समितिभित्र पनि प्रश्न छ। हेर्नुहोस्, जसले यिनी अपराधी हुन् भनेर उजुर हाल्यो उही नै न्यायाधीश, यो महाअभियोग समिति भनेको अहिले न्यायाधीशको भूमिका निर्वाह गर्नुपर्ने हो। प्रमाण ठिक छन् कि छैनन्, लागेको आरोप सत्य हुन् कि होइनन् भन्ने कुराको निष्कर्ष निकाल्ने महाअभियोग समितिमा तिनी जसले आरोप लाएर दर्ता गरे तिनै व्यक्तिहरू यो समितिमा हुनुहुन्छ।
भनेपछि काङ्ग्रेसका चाहिँ छ कि छैनन्?
अब यो विषयले पनि छलफल, हजुर,
काङ्ग्रेसका चाहिँ छ कि छैनन् सदस्यहरू?
काङ्ग्रेसले त यसमा महाअभियोग उसमा चाहिँ प्रस्तावमा चाहिँ सही नै गरेका छैन। काङ्ग्रेसका हुनुहुन्छ, तर जो एमाले र माओवादीका साथीहरू, मान्य साथीहरू हुनुहुन्छ, उहाँहरू दुवैतिर हुनुभयो क्या, समितिमा पनि हुनुहुन्छ, सही गरेर महाअभियोग लाउने प्रस्तावमा सही गर्ने साथीहरू यस समितिमा पनि हुनुहुन्छ।
भनेपछि त्यो महाभियोग प्रस्तावमा पनि हुनुहुन्छ। भनेपछि अब यो समिति नै प्रश्न चिन्ह देखाउनु पऱ्यो भन्न खोज्नु भयो।
अब यो समिति हो, यसकै विषय पनि छलफल हुन्छ अब संसदमा।
भने त्यो महाभियोग प्रस्तावमा पनि
अस्ति हामी एक दिन मात्रै छलफल गरेर अहिले सदन स्थगित छ, संसद होइन, अब पर्सि 25 गतेबाट सुरु हुन्छ, यो विषय पनि छलफल हुन्छ। यो पनि आफैमा छलफलको विषय बनिसक्यो।
ए भनेपछि महाभियोग सिफारिस समितिमा जति 11 जना सदस्यहरू छन्, ती सदस्यहरू प्रस्तावकको पक्षमा महाभियोग लगाउने पक्षमा देखिएका छन्, उहाँहरू हुनुहुन्छ, सही गरेका छन्।
सही गरेरै बुझाउनु भएका मध्येहरू हुनुहुन्छ।
भने यो समिति नै अब अर्को चरणमा प्रवेश गर्नुपर्ने, समितिलाई नयाँ रूप दिनुपर्ने भयो भन्नु खोज्नु।
अब यसको विषयमा छलफल हुन्छ, म यही त भन्न अहिले सक्दिनँ होइन, तर यसको विषयमा के हो त? जसले न्याय दिनुपर्ने हो, जसले त्यसलाई छानबिन गर्नुपर्ने हो, जसले त्यसको प्रमाण जुटाउनु पर्ने हो, यो त त्यहाँभित्र
होइन, अब तपाईँले भनेको कुरा हेर्ने हो भने त यो समिति नै भङ्ग गरेर चाहिँ नयाँ नेतृत्व चाहिँ ल्याउनु पर्ने भयो।
अब यो छलफल पछाडि त एउटा निष्कर्ष त आउला संसदमा।
किन राजनीतिक दलहरूको नेतृत्वमा जहाँ चाहिँ भागभन्डा रूपमा चाहिँ तपाईँहरूले नै त्यो परिपाटीलाई चाहिँ अँगालिरहनु भएको छ भने यो समितिमा पनि बाहिरको मान्छे ल्याएर त विज्ञ ल्याएर राख्नु पर्ने।
त्यहाँ बाहेकका मान्छेहरू पनि हुनुहुन्थ्यो नि त, सांसदहरू, तिनी उहाँहरू बस्नु भएको भए पनि त हुन्थ्यो। एमालेका सांसदहरूको लिस्टमा तपाईँले सही हेर्नुभयो भने 1 नम्बर छैन, 2 नम्बरबाट सुरु गरिएको छ, भनेपछि 1 नम्बरका व्यक्ति हुनुहुन्थ्यो होला, त्यहाँ सही नगर्ने व्यक्तित्व हुनुहुन्थ्यो होला, उहाँहरूलाई समावेश गरे भए नि त हुन्थ्यो नि।
अब तपाईँको विचार सुन्दाखेरि जसरी अहिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले महाभियोगको प्रस्तावमा उहाँहरू लागिरहनु भएको छ, त्यो भन्दा फरक ढङ्गबाट तपाईँ प्रस्तुत भइरहनु भएको छ। लोकमान सिंह कार्कीलाई जुन पक्षमा भन्दा पनि विपक्षमा तपाईँ खरो रूपमा उत्रिनु भएको छ, यसको पछाडि कारण चाहिँ के होला?
पक्ष विपक्षको कुरा होइन कि एकजना कर्मचारीसँग यति धेरै डराउनु पर्ने आवश्यकता के? मैले अघि नै तपाईँलाई निवेदन गरिसकेँ, हामीहरूलाई जनताले पनि हेरिरहनु भएको होला। मैले अघि नै के भने नेपालको राजनीति तपाईँले सूक्ष्म ढङ्गले बुझ्नु भएको छ। यहाँ शीर्षस्थ 3 जना नेताहरू बसेर एकजना कर्मचारीलाई बोलाएर तिम्रो गतिविधि ठिक भएन, राजीनामा दिन्छौ कि यदि हो भने सही ढङ्गले काम गर्छौ भन्ने मौका, या अब हामी तिमीसँग सहमत छैनौँ, सन्तुष्ट छैनौँ भन्ने भए त्यो एक दिनमा टुङ्गिने विषय थियो, एकछिनमा टुङ्गिने विषय थियो।
त्यस्तो हो कि अब
त्यो नगरिकन यसो गर्नुपर्ने र नेपाली काङ्ग्रेस जस्तो ठुलो पार्टीलाई बाइपास गरेर रातारात दर्ता गर्नुपर्ने विषय चाहिँ के बन्यो क्या? त्यस्तो हो। खालि हामीलाई प्रश्न यहाँ हो, हामी कोही व्यक्तिको पछाडि होइन।
त्यस्तो हो कि नेपाली कङ्ग्रेसले चोर औँलाले अर्कोलाई देखाउँदाखेरि तिनवटा औँलाले फेरि आफैतिर फर्काउँदाखेरि त्यस्तो समयको बन्न सक्छ कि भन्ने हिसाबले पनि त्यो पक्षमा वकालत नगरे हो कि क्या हो?
होइन होइन, नेपाली काङ्ग्रेस यसको मतलब यो त होइन नि। नेपाली काङ्ग्रेस चाहिँ भ्रष्टहरूलाई जोगाउनुपर्छ, नेपाली काङ्ग्रेस विधि र विधानलाई मान्दैन, नेपाली काङ्ग्रेस आतङ्क मचाउन खोज्छ भन्ने त होइन नि। नेपाली काङ्ग्रेस नै विधि र विधानलाई मान्ने हुँदा सूर्यनाथ उपाध्यायलाई सहयोग गरेर हाम्रै नेताहरू जेल जानुभयो त,
त्यो त तात्कालीन समयको कुरा भयो।
त्यतिखेर त प्रश्न उठेन नि त।
र अहिलेको कुरालाई चाहिँ के लिएको छ भने
अहिले चाहिँ नेपाली काङ्ग्रेस व्यवहार पास हुँदैन भन्ने कुरा उहाँहरूलाई थाहा हुँदा हुँदै नेपाली काङ्ग्रेसलाई थाहै नदिकन ल्याउनु पर्ने भित्रको रहस्य चाहिँ के हो भनेर रहस्य खोज्न चाहेको।
अहिले अर्को तर्क त
यो रहस्य जनताले पनि जान्नुपर्छ, हामी नेपाली काङ्ग्रेसका सांसदले पनि जान्नुपर्छ। नेपाली काङ्ग्रेस मात्रै होइन, राप्रपा नेपाल पनि यही प्रश्न गरिराखेका छ, मधेसवादी दलहरू पनि यही प्रश्न गरिरहनु भएको छ।
होइन, मधेसवादी दलहरूले त हाम्रो मुद्दालाई चाहिँ ओझेलमा पारियो।
हामीहरूले थाहै पाएनौँ भन्नुभएको छ। खालि दुईटा पार्टीहरू मिलेर, दुईटा पार्टीका पनि केही मान्यहरू, किनभने प्रधानमन्त्री स्वयंले मलाई थाहै भएन भन्नुभएको छ, केही मान्यहरू मिलेर यत्रो महाभियोग प्रस्ताव रातारात ल्याउनु पर्ने भित्रको रहस्य चाहिँ के हो त? मैले अघि तपाईँलाई क्वेसन मेरो जिज्ञासा पनि राखेँ दुईटा।
एउटा चाहिँ यो रातारात ल्याउनु पर्ने आवश्यकता किन पर्यो र एउटा संवैधानिक आयोगलाई यत्रो महाभियोग ल्याउनु पर्ने अथवा तीनटा दल मिलेर चाहिँ केही छलफल गरेको भए।
यस पछाडिको डर हो कि रहर हो कि बाध्यता हो? यो गर्नुपर्ने कारण के हो? लोकमान सिंह कार्कीको विषय त नियुक्तिको बेलादेखि भएकै हो नि। उहाँलाई चाहिँ पञ्चायतलाई सहयोग गर्नुभएको मान्छे हो, उहाँ आन्दोलनलाई दबाउन खोज्नु भएको मान्छे हो, उहाँलाई चाहिँ ल्याउन हुँदैन भन्ने कुरा त त्यतिखेर सर्वत्र उठेकै कुरा हो नि। त्यति हुँदाहुँदै उहाँहरू नै बसेर ल्याउनु भएको हो त। यदि अयोग्य मान्छेलाई ल्याउनु भएको हो, अदालतले पनि त्यो निर्णय गरो, क्राइटेरिया नपुगेको मान्छेलाई ल्याउनु भएको हो भने त सिफारिस गर्ने मान्छे नि त अयोग्य होला नि त। उहाँहरूले नैतिक जिम्मेवारी लिनु पर्दैन? सबभन्दा पहिले राजीनामा त उहाँहरूले दिनु पर्ला नि त संसदबाट।
तात्कालीन समयमा खिलराज नेतृत्वको सरकारलाई पनि त्यही अब सिद्धान्त अन्तर्गत ल्याइयो र जसरी लोकमान सिंह कार्की पनि त्यही अन्तर्गत चाहिँ राजनीतिक दलहरूको भागभण्डाको आधारमा सहमतिको आधारमा त्यहाँ ल्याइयो।
मैले हो भने भनेको छु है, यदि हो भने अहिले यो विचाराधीन विषय छ अदालतको, हामीहरूले यस विषयमा धेरै टीका टिप्पणी गर्न राम्रो होइन। अदालतले आफ्नो केही निर्णय देला, यदि त्यसो भयो भने भन्ने कुरा मेरो प्रश्न हो।
अब नेपाली कङ्ग्रेसले जुन रूपमा आफ्नो निर्णय पछाडि ल्याउला त्यो आफ्नोमा छँदै नै छ। अब माननीय दीपक खड्काको धारणा बुझ्ने हो भने त यो निर्णय महाभियोग प्रस्ताव ल्याउनु नै अहिले छलफल नगरिकन ल्याएको कारणले गर्दाखेरि नेपाली कङ्ग्रेस अन्य राजनीतिक दलहरूको लहलहमा किन लाग्ने, यसमा चाहिँ सोचबुझका साथ अगाडि बढ्छ भन्ने तपाईँको राय बुझिन्छ। र अर्कोले के व्यक्त तर्क गरिरहेका छन् भने नेपाली कङ्ग्रेसलाई लोकमान सिंह कार्कीले छोएन भनेको अख्तियार आयोगले चाहिँ नेपाली कङ्ग्रेसलाई चाहिँ कतै पनि तानेन, अन्य राजनीतिक दलहरूलाई तान्दाखेरि हामीलाई केही गरेको छैन, हामी किन उहाँको विपक्षमा लाग्ने भन्ने खालको तर्क पनि सुनिएको छ। त्यस्तै हो कि अलिक फरक हो?
होइन, मैले अघि नै भने नेपाली काङ्ग्रेसले अत्यन्तै सुझबुझका साथ आफ्नो निर्णय धारणा सार्वजनिक गर्छ। यो छलफलको विषय छ। अहिले यो संसदको छलफल प्रपर्टी बनिसकेका छ, त्यहाँ छलफल चलिराखेका छ। यो पार्टीले बाहिर बसेर निर्णय गरिदिनु भनेको यो महाअभियोग समितिलाई पनि प्रभाव पार्नु हो। महाअभियोग समितिमा पनि सांसदहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो काम गरिसक्न पाउनु पर्यो। नेपाली काङ्ग्रेसले त आफ्नो पार्टीको निर्णय गरिसक्यो, सांसदहरूले गर्ने हो, संसद भित्र छलफल हुन्छ, त्यहाँमाथि हाम्रो सांसदहरू नेपाली काङ्ग्रेस सांसदहरू बीच छलफल हुन्छ, त्यस पछाडि धारणा बन्ला, बन्छ नै।
अब गएको संसदमा चाहिँ तपाईँकै पार्टीका सांसद
र उसको उहाँको अभियोग प्रमाणित भयो भने उहाँ कारवाहीको भागीदार त हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन। तर यसरी ल्याउनुको पछाडि के रहस्य छ यो चाहिँ जनताले पनि जान्नुपर्छ।
र यो नेपाली काङ्ग्रेस लगायतका अहिले यो रहस्य खोजिराखेका सांसदहरू सबैले जान्न पाउनुपर्छ त।
होइन, रहस्य त अब होइन, रहस्य त अब यो विषय प्रवेश पाइसकेपछि रहस्य भन्ने त अब लोकमान सिंह कार्कीले गरेका काम कारबाहीलाई लिएर अन्य राजनीतिक दलका नेता सांसदहरूले जुन आरोपहरू लगाइरहनु भएको छ त्यतातर्फै लाग्यो भने रहस्य त खोज्नु परेन होला। अनि अर्को कुरा चाहिँ गएको संसद बैठकमा तपाईँको पार्टीका सांसद अनि मन्त्री पनि गगन थापाले गर्जिएको कुरालाई तपाईँले ख्याल पनि गर्नुभयो होला, त्यसमा पनि रहस्य खोजिरहने हो कि अब होइन केही त रहेछ भनेर तपाईँहरू पनि लाग्नुहुन्छ?
होइन, उहाँले आफ्ना कुराहरूलाई प्रमाणित गर्नुहोला, होइन, उहाँको व्यक्तिगत विचार हो त्यो एउटा सांसद।
होइन, उहाँ गगन थापा भने चाहिँ व्यक्ति होइन नि त, त्यो त पार्टीको सदस्य हो नि त।
तर अझै यो प्रक्रियाका कुरा गर्नुहुन्छ भने म त्यहाँ पनि असन्तुष्ट छु, किनभने मन्त्रीले सरकार, मन्त्री भन्ने सरकार हो, सरकारले अहिले आफ्नो अभिव्यक्ति दिइहाल्ने बेला भएको छैन,
उहाँ चाहिँ सांसद भएर दिनुभयो होला,
तर उहाँ सरकार पनि हो अहिले, होइन सांसद अहिले उहाँको दोस्रो भूमिका हो, पहिलो भूमिका उहाँको मन्त्री हो।
सांसद पनि हो नि त फेरि। भनेपछि त्यो सरकारमा बसेको मान्छेले त्यहाँ संसदमा गएर
अलि धैर्य गरेर बोले भए हुन्थ्यो, सबैका कुरा सुनिसकेर सरकारका मन्त्रीहरूले बोल्ने समय आउँथ्यो होला, त्यतिखेर आफ्नो धारणा सार्वजनिक गरे भए पनि हुन्थ्यो होला। यस विषयमा पनि हामीबीच छलफल होला, काङ्ग्रेसभित्र छलफल होला यो विषयमा पनि, होइन। त्यो उहाँको व्यक्तिगत विचार भएका कारणले उहाँसँग केही प्रमाणहरू छन् कि थप, होइन, यो विषयमा चाहिँ म प्रवेश गर्न चाहन्न अहिले।
अब चाहिँ तपाईँहरूको धारणा चाहिँ के हुन्छ, जुन संसद बैठक छठ पछि सुरु गर्ने भनेर त्यसरी चाहिँ सूचना आएको छ। अब नेपाली कङ्ग्रेसले धारणा बनाउने भने चाहिँ यो बीचमा चाहिँ केही लेनदेनको विषयलाई लिएर चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्ने हो कि अथवा होइन साँच्चीकै सोचबुझका साथ लोकमान सिंह कार्कीलाई किन महाअभियोग लगाउनु पर्यो त्यसको कारणहरू पत्ता लगाएर चाहिँ नेपाली कङ्ग्रेस अगाडि बढ्दैछ?
होइन, उहाँलाई अभियोग लाएर दर्ता भइसक्यो, यसभित्र समिति बनिसक्यो, समितिले आफ्नो कामहरू गर्छ, हामीहरूले आफ्ना छलफलहरू अगाडि बढाउँछौँ। यसै बिचमा उहाँले स्पष्टीकरण दिने मौका पनि पाउनुहोला र त्यहाँबाट प्राप्त प्रमाण के जुट्छ, प्रमाण जुटेका खण्डमा विधि र विधान कानुनभन्दा माथि कोही पनि हुनुहुँदैन। जस्तो सुकै अपराध गरे पनि अपराधीले अपराधको सजायको भागीदार हुनुपर्छ, यसमा कुनै दुई मत छैन।
त्यो चाहिँ कानुनी प्रक्रिया छानबिन
यो नेपाली काङ्ग्रेस यही गर्छ र यही भन्छ। नेपाली, मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेसमा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ जसले राणालाई हटाउन सफल हुनुभयो, जसले पञ्चायत हटाउन सफल हुनुभयो, जसले द्वन्द्वमा गएको माओवादीलाई मूलधारमा ल्याएर लोकतान्त्रिक अभ्यासमा सबैलाई प्रवेश गराउन सफल व्यक्तित्वहरू त्यहाँभित्र हुनुहुन्छ।
त्यो त सबै होइन, त्यो बेलामा त सात राजनीतिक दलहरूले नै त्यसमा
त्यहाँभित्र गम्भीर छलफल हुन्छ। त्यस्तो पार्टी हो यो पार्टी। कसैले हतुवाको भरमा र कसैको लहरका पछाडि चाहिँ नेपाली काङ्ग्रेस लाग्दैन, यो कुरा प्रष्ट हो।
भने अहिले नेपाली
यति बुझ्नुभयो हुन्छ। कसैले झुक्क्याउन खोज्यो भने नेपाली काङ्ग्रेस झुकिँदैन, उहाँहरू क्लियर हुनुभयो हुन्छ, होइन।
होइन दिवकजी, जस्तो अहिले नेकपा एमाले माओवादी केन्द्र चाहिँ उनीहरू चाहिँ के लहरमा लागेका आउनुहोस् नै
हामीलाई त्यही लाग्छ, किनभने हामीसँग छलफलै भएन, त्यत्रो गम्भीर विषय रहेछ। उहाँहरू त यो म्याचुरिटी त उहाँमा देखिएन नि।
होइन, छलफल गरेर ल्याएको भए यो विषयले प्रवेश पाउँदैन भनेर जुन उहाँहरूको तर्क छ नि, जसरी यो विषय लोकमान सिंह कार्की प्रमुख आयुक्त अख्तियारका हुनुहुन्छ, त्यो उहाँले गरेका काम कारवाहीमा उहाँहरूले चित्त दुखाइ छ र अन्य निकायले पनि त्यसै भनिरहेको छ। अब पछिल्लो
तपाईँलाई भनौँ
घटनाक्रमले त उहाँकै आयोगका अन्य सदस्यहरूले पनि त्यो खालका टिप्पणीहरू अहिले पछिल्लो समय आइरहेको छ भने अब यो रहस्यमय ढङ्गबाट भनिरहँदाखेरि अलिकति जनताको कदर हुँदैन कि?
तपाईँलाई भनौँ म त्यसो भयो भने यसरी प्रवेश पाउँदैन होला, यो हुँदैन होला, यो कपोकल्पित कुराहरू हुन्। मधेस आन्दोलन भएको कति भयो, संविधान जारी भएको कति भयो? अहिलेसम्म मधेसका मुद्दाहरू संशोधन मार्फत सम्बोधन गरिनुपर्छ भन्ने कुरा सबैले बुझिरहँदा पनि संसदमा किन पेश भएको छैन? किनभने यो एमाले नमानुन्जेल यसले मूर्त रूप पाउँदैन। त्यस कारणले उसलाई मनाएर पर्याप्त छलफल गरेर मात्रै संशोधन प्रस्तावहरू चाहिँ ल्याइदिनुपर्छ भनेर यो समय लागिराखेको छ। त्यत्रो ठुलो विषयमा गम्भीर नहुने, एउटा सामान्य कर्मचारी हटाउनमा रातारात गम्भीर भएर मिल्ने, यसका पछाडि के प्रश्न?
यो मिल्ने भने चाहिँ नेपालीको
त्यसरी त्यस कारणले यो छलफल हुँदा हुने, छलफल नहुँदा नहुने भन्ने होइन।
छलफल हुँदाखेरि अझ मूर्त रूपमा आउँछ। कन्भिन्स हुनु पर्यो नि, तपाईँले पनि थाहा पाउनु पर्यो नि तपाईँको अधिकार प्रयोग गर्दै गर्दा म केमा मेरो अधिकार प्रयोग गरिराखेको छु, मैले ठिक गरेको छु कि छैन भन्ने कुरो तपाईँले थाहा पाउनु पर्दैन।
भनेपछि संविधान कार्यान्वयन गर्ने विषयमा चाहिँ राजनीतिक दलहरू चाहिँ तितरबितर हुने अनि एउटा यो आयोगको संवैधानिक आयोगलाई चाहिँ फाल्नको लागि अथवा त्यहाँको प्रमुखलाई कारवाही गर्नको लागि चाहिँ यो एकजुट हुने यो परिपाटी चाहिँ ठिक भएन भन्नु खोज्दा
हो। यो डरले हो, मैले अघि नै भने रहरले हो, करले हो। कहाँनिर चाहिँ यसको चाहिँ पूर्ण रूपले खोज तलास गरेर नेपाली काङ्ग्रेसले सूक्ष्म ढङ्गले यसको अध्ययन गरेर मात्र निर्णय लिन्छ। त्यस कारणले भनिराखेको छु।
भनेपछि
निर्णय लिन सक्छ। लोकमानले गरेका गतिविधि प्रमाणित हुँदाखेरि साँच्चै हटाउनु पर्ने मान्छे हो नै भन्ने काङ्ग्रेस त्यो ढङ्गले छलफल गरेर प्रमाणका आधारमा त्यहाँ पुग्न पनि सक्छ। होइन, यसभित्रको रहस्य यी यी रहेछन्, त्यस कारणले नेपाली काङ्ग्रेसले गर्दैन र गरेन भन्ने कुराको टुङ्गोमा पनि पुग्न सक्छ।
अब यो विषयको उठान जसरी नेकपा एमाले अग्रस्थानमा आएर गर्यो अनि त्यसको अपजस चाहिँ हामीले किन लिने, उसले उठाएको विषयमा हामीले किन ताली पड्काउने भनेर पनि त्यो खालको टिप्पणी पनि सुनियो।
जस अपजसको कुरा होइन,
त्यो अरूले उठाएको हामीले नउठाएको विषयमा फेरि अरूलाई सहयोग गरे जस्तो, अरूले चाहिँ त्यसमा चाहिँ फाइदा लिने कुरा देखियो कि
होइन, मैले अघि नै भने नि, लोकमान सिंह कार्की अख्तियारका आयुक्त, प्रमुख आयुक्तको विषयमा नेपाली काङ्ग्रेसकै सांसदहरूले विभिन्न मिडियामा संसदमा छलफलको विषय बनाइसकेकै हो। मान्छेलाई करेक्सन गर्नुपर्छ, गतिविधि ठिक ढङ्गले चलाउनुपर्छ, चल्नुपर्छ, के हो भनेर प्रश्न गरेकै हो। यो कसले जस लिने नलिने भन्ने होइन। तर अहिले यतिखेर मधेसको इस्युमा एकमत हुन नसक्ने पार्टी एउटा कर्मचारीका लागि एकमत किन हुनु पर्यो? साँच्चै उनको गतिविधि गलत रहेछ, यत्रो गम्भीर डरलाग्दो भयङ्कर राष्ट्रघाती निर्णयहरू लोकमानले गर्दै रहेछन्, यिनलाई महाअभियोग लाएर नफाली नहुने रहेछ भनेपछि तीनटा दलका नेता बसेर लोकमानलाई बोलाएर कुरा गरेको भए 2 मिनटमा सकिन्थ्यो। यो किन गरिएन?
त्यो त कसरी सकिन्थ्यो होला र लोकमानलाई त संसदीय समितिमा बोलाउँदाखेरि त उहाँ उपस्थित हुन सक्नु भएन भने
यो किन गरिएन? अब प्रधानमन्त्रीले बोलाउँदा नआउने, दलका नेता, त्यस्तो हुँदैन। त्यो एउटा संवैधानिक अङ्गै हो, कति कामहरू पर्छन्, त्यस्ता त हुँदैन। त्यो समितिमा नआउने उनले कारण पेश गरेर त्यतातिर जान चाहन्न।
भनेपछि यो विषयले जसरी
उनका सबै गतिविधि राम्रा छन् म भन्दिनँ। मैले अघि नै भनिसकेँ, काङ्ग्रेसकै मान्यहरूले पटक पटक उहाँका गतिविधिमा प्रश्न चिन्ह राखेकै हो र त्यो निकाय नै त्यस्तै हो कि अलि धेरै खोज्न पर्ने, त्यो निकायको अधिकारै त्यस्तै छ कि भ्रष्टाचार जहाँ बढी भएका देशहरूमा यस्ता निकायहरूको हलचल अलिकति बढी नै हुन्छ, यिनीहरूले अलिक बढी नै काम गर्नुपर्छ। त्यस्ता क्रममा अलि उथलपुथल भए चाहिँ लाग्ने नै हुन्छ, स्वाभाविक हो। मैले अघि तपाईँलाई निवेदन गरिसकेँ, सूर्यनाथको पालामा पनि यस्तो भएको थियो, हुन्छ। बिचमा अख्तियार डिफङ जस्तै भयो, फेरि हामी डिफङ गर्न खोज्दैछौँ कि यस पछाडि कसलाई ल्याउने हो कि के हुन्छ कि अख्तियार कसरी चल्छ, उनले कसरी गरे, उनका गतिविधि ठिक भएनन् भन्दा झन् बेठिक पो ल्याउँछौँ कि, यो कुराको त धेरै धेरै कुराहरू बुझ्न बाँकी छ। त्यस कारणले यसभित्रको रहस्य के हो त, पहिले रहस्य जान्न पर्यो, अनि तपाईँले आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। तपाईँ पहिले ती कुराहरूभित्र सन्तुष्ट हुनु पर्यो, म ठिक गर्दैछु भन्ने कुरा।
भनेपछि अहिले दलहरू मिलेको जुन दुईटा प्रमुख दलहरू मिलेर यो महाभियोग प्रस्ताव उनीहरूले ल्याएका छन्, यसको डर चाहिँ नेपाली कङ्ग्रेसलाई जुन सत्ता गठबन्धनमा पनि के यसले खटपट ल्याउन सक्छ र नयाँ नेतृत्व यसले जन्माउन सक्छ, जसको कारण आगामी चुनावसम्म पनि पर्न सक्छ भन्ने त्यो डरले गर्दाखेरि पनि नेपाली कङ्ग्रेस अलिक पछाडितिर।
यो बाहिर सुनिएको चर्चा हो, मैले अघि भनिहालेँ। यदि
होइन, बाहिर सुनिएको भन्दा पनि राजनीतिक घटनाक्रम त्यसको लेखाजोखा हेर्दाखेरि त त्यस्तै देखिन्छ नि।
त्यही त हो, यदि त्यो सोचले ल्याइएको हो भने नेपाली काङ्ग्रेसका लागि सत्ता सरकार गौण हो। नेपाली काङ्ग्रेसले पटक पटक सत्ताको सदुपयोग गरिसकेका छ, उपयोग गरिसकेका छ। यो राणा राजासँग पनि त्यसमा सम्झौता नगरी आएको पार्टी हो। तपाईँलाई दुईटा घटना मात्रै भनिदिन्छु। विश्वेश्वर प्रसाद कोइराला, उहाँलाई मृत्युदण्ड दिइन्छ भन्दै गर्दा, उहाँलाई अरू पनि अप्सनहरू दिँदै गर्दा उहाँले मृत्युदण्ड स्वीकारेर म जनताको पक्षमा उभिन्छु भनेर नेपाल फर्किनु भएको थियो।
तपाईँलाई राम्रो याद छ हो।
समयमा जुन त्यागी नेता कुरा गर्नुभयो तपाईँले, अब अहिले त्यस्तो राजनेता त देखिन्न।
त्यस पछाडि म तपाईँलाई भनिदिन्छु फेरि अर्को पनि घटना, त्यस्ता धेरै घटनाहरू छन् नेपाली काङ्ग्रेसका नेताहरूले त्यो त धेरै त्याग गरिसकेका छ, धेरै पुरानो पार्टी।
हजुर,
तपाईँलाई भनिदिउँ, माओवादी द्वन्द्व पछाडि 66 सालको चाहिँ निर्वाचनमा आम देशभरिबाटै सबै कार्यकर्ताहरूले नेपाली काङ्ग्रेस हार्छ, अहिले चुनाव नगरौँ र नेपाली काङ्ग्रेसको अहिले पक्षमा जनमत हुन सक्दैन, डरले होस् जुनसुकै कारणले होस्, नेपाली काङ्ग्रेस सबभन्दा सानो पार्टी हुन्छ, चुनाव नगरौँ भन्दै गर्दा स्वर्गीय गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भने पार्टीले हारे पनि देश जित्नुपर्छ, देश जित्छ भने म चुनाव गराउँछु, देश जिताउनका लागि जनता जिताउनका लागि म चुनाव गर्दैछु भन्नुभएको थियो। त्यस कारणले नेपाली काङ्ग्रेसका लागि सत्ता गौण हो, यति कुरा ती मित्रहरूले बुझिराखे हुन्छ। यदि त्यो हो भने मलाई थाहा छैन, यसले सत्ता नै गठबन्धनलाई प्रभाव पार्छ त म भन्दिनँ, मलाई लाग्दैन।
यो चाहिँ
यदि त्यो आशय र मनसाय हो भने, दुराशय हो भने त्यसका लागि नेपाली काङ्ग्रेसलाई सत्ता गौण हो।
सरकार गौण हो, अघिपछि सरकार जस्तो होइन। अब आउने नेतृत्व सरकार त अलिकति महत्त्व, अलि मूल्यवान सरकार बन्दैछ नि त, त्यो पनि ख्याल गर्नु पर्यो फेरि।
होइन, हामी जनतामा जान्छौँ। नेपाली काङ्ग्रेस जनताका लागि लडिराखेका पार्टी हो, यो विधिको शासन स्थापित गर्न लडेको पार्टी हो। त्यस कारणले हामीहरूलाई यस्ता कुरासँग डर छैन।
अब अन्तिममा हामी आइसकेका छौँ। यो विषयले जसरी प्रवेश पायो र अहिले यो समयसम्म आइरहँदाखेरि नेपाली कङ्ग्रेसले अझै आफ्नो धारणा सार्वजनिक गर्न नसकिरहँदाखेरि नेपालको हरेक विषयमा चाहिँ बाह्य हस्तक्षेप हुन्छ भनेर टिप्पणी हुने गर्दछ। अहिलेको विषयमा चाहिँ तपाईँले त्यस्तो खालको यो आन्तरिक सुझबुझका साथ नै यसरी भइरहेको छ अथवा यसमा पनि केही चलखेलहरू देख्नु भएको छ?
अब यो भन्ने गरिन्छ होइन, चलखेलहरू नेपालमा नेपाली राजनीतिकभित्र छन्, प्रभावहरू पर्छन् भनेर विभिन्नचोटि सरकार परिवर्तन हुँदा पनि सुनिन्छ। खास गरेर भारतलाई बढी इङ्कित गरिएको पाइन्छ। तर एउटा नेपाली राजनीतिज्ञहरूको चरित्र मलाई पनि अनौठो लाग्छ। सत्ता बाहिर हुँदा त्यसको विरोध गर्ने, सत्तामा पुग्न लाग्दा अर्थात् पुगिसकेपछि नजिक रहने, यो चरित्रका कारण पो हो कि चलखेल भएको, यतातिर चाहिँ गम्भीर हुनुपर्छ कि। त्यस कारणले मलाई चाहिँ नेपाली काङ्ग्रेसभित्र यसरी प्रभाव पर्छ भन्ने लाग्दैन। तर नेपाली काङ्ग्रेसले सूक्ष्म अध्ययन गरेर आफ्नो निर्णय उपयुक्त समयमा उपयुक्त निर्णय लिन्छ। यसमा ढुक्क रहन म तपाईँ र सम्पूर्ण नेपालीहरूलाई भन्न चाहन्छु।
अब एउटा यो प्रश्न खड्किएको जस्तो लाग्यो, जस्तो अहिले हाम्रा दर्शकहरूले तपाईँको विचार बुझिरहँदाखेरि, तपाईँको धारणा मैले बुझिरहँदाखेरि लोकमानलाई महाभियोग लगाउनु पर्ने कारणहरू पहिला खोतल्नुपर्छ भनेर तपाईँले भनिरहनु भएको छ। कारणहरू 1 2 3 4 गरेर त आइसकेका पनि छन्। लोकमानको पक्षमा तपाईँले वकालत गरिरहँदाखेरि आफैले गल्ती गरेको जस्तो अथवा किन यतापट्टि ढल्किनु भएको भनेर दर्शकहरूले पनि सोधिरहेको जस्तो लाग्यो मलाई।
होइन, यो पक्ष विपक्षमा होइन, अहिलेको घटनाप्रतिको कुरा हो।
यसमा तपाईँको धारणा बुझाउन
जसरी घटना घट्यो, जसरी मैले अघि नै पटक पटक भने, यो रातारात जसरी गरेर ल्याइयो र लोकमानका विषयमा प्रश्न नउठेका होइनन्, प्रश्न उठेकै हुन्। लोकमानको समर्थन या विरोध होइन। विधि र विधानभित्र जोसुकै रहनुपर्छ भन्ने मूल्य र मान्यता हाम्रो हो। त्यसकारण लोकमानलाई प्रमाणित हुँदा उनी जान्छन् नै। लोकमान एउटा लोकमान गरेर झन् ठुलो लोकमान ल्याउने हो कि, अर्थात् ल्याउँदै नल्याएर देशलाई अस्थिरतातिर धकेल्न खोज्या हो कि। अहिले चाहिँ हामी संविधान कार्यान्वयन गराउनलाई माघ 74 भित्र 7 भित्र 3टा चुनाव गरिसक्नुपर्नेछ, त्यसलाई प्रभावित गर्न यो विषय उठान गरिएको हो कि होइन, अर्थात् मधेसको इस्युलाई प्रभावित पार्न यो विषय उठान गरिएको हो कि, अर्थात् अघि तपाईँले शङ्का गरे जस्तो र बाहिर मैले पनि सुने जस्तो फेरि सत्ता समीकरण गर्नका लागि यो विषय उठान गरिया हो कि, त्यस अनुसारको रणनीति त नेपाली काङ्ग्रेसले बनाउँछ नि त।
हो कि त्यसमा पनि छलफल गर्नुपर्ने देखिन्छ।
यी सबै कुरामा नेपाली काङ्ग्रेस ओपन छ र कुनै कुरामा नेपाली काङ्ग्रेस विचलित हुँदैन र डराउँदैन।
भनेपछि
जस्ता सुकै कारणहरू भए पनि ती कारणको टुङ्गोमा पुगेर नेपाली काङ्ग्रेसले त्यसको फेस गर्ने गरी निर्णय लिन्छ।
म पनि प्रश्न भएँ, दर्शकहरू पनि प्रश्न हुनुभयो होला। जसरी नेपाली कङ्ग्रेस पहिलो पार्टी र उसले जुन महाभियोगको प्रस्ताव ल्याएको छ, यो महाभियोगको प्रस्तावमा विधि प्रक्रिया र कानुन सम्मत ढङ्गबाट ऊ अगाडि बढ्छ भन्ने तपाईँको धारणा हामीले सुन्यौँ। हामीलाई विचार राखिदिनु यहाँलाई धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि र यहाँको सगरमाथा टेलिभिजन लगायत हामीलाई हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई हाम्रा कुरा सुनिदिनु भएकोमा धन्यवाद। नमस्कार।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सांसद दीपक खड्का। उहाँसँग गरिएको कुराकानीको क्रम यति नै। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।